हजुरलाई स्वागत छ आजको परमेश्वरको जीवित वचनमा। परमेश्वरलाई महिमा भएको होस्। विलाप 3:22 र 23 को वचनअनुसार परमप्रभु परमेश्वरको महान प्रेम र उहाँको कृपाले गर्दा आज हामी भस्म भएको छैनौँ। हरेक जोखिम खतराबाट परमप्रभुले हामीलाई रक्षा गर्नुहुन्छ। अनि यसगरी हामी यसरी एकसाथ भेला भएर परमेश्वरको महिमा गर्न पाएका छौँ। परमेश्वरलाई महिमा भएको होस् र हजुरलाई स्वागत छ आजको शीर्षक, वचनको शीर्षकमा। तपाईँले देखिसक्नु भएको छ माथि, आत्मिक युद्धको यात्रा, the journey of spiritual battle। हामीले माथि देख्यौँ है त। आत्मिक युद्धको यात्रा, the journey of spiritual battle शीर्षकमा यहाँहरू माझमा केही कुराहरू सेयर गर्न गइरहेको छु। र तपाईँहरूले यो ब्याटल भन्ने कुरालाई देख्नुभयो, युद्ध भन्ने शब्दलाई माथि देख्नुभएको छ र यात्राको एउटा यात्रा छ, जर्नी। अनि यो दुईवटा शब्दलाई विशेष फोकस गरौँ, the journey of spiritual battle। हामीले संसारमा हेर्ने हो भने आज नि जताततै लडाइँ छ, ब्याटल छ हाम्रो जीवनमा। अनि लडाइँ नै लडाइँ पाउँछ, देख्छौँ हामी विभिन्न जग्गाहरूमा, विभिन्न देश, राष्ट्रको विरुद्ध राष्ट्र, मानिसको विरुद्ध मानिस लडिराखेको कुराहरू हामी पाउँछौँ। यो चाहिँ सांसारिक युद्धहरू हामी धेरै पाउँछौँ आज। अनि धेरै ठाउँहरूमा जातिको विरुद्ध जाति, यो बाइबलको वचनमै लेखिएको छ, मत्ती 24 को पुस्तकहरूमा। आज यो दिनहरूमा, यो समयहरूमा हामी लडाइँ नै लडाइँ पाउँछौँ। जताततै हामी संसारतिर यो लडाइँ हामीदेखि लिएर हाम्रो फिजिकल्ली लडाइँहरू हामी देखिरहेको छौँ। आज हामीले यहाँ पोइन्ट तपाईँले देख्न सक्नुहुन्छ। आज संसारमा हेर्ने हो भने विभिन्न लडाइँहरू, युद्धहरू भइरहेको छन्। हालेलुया। विभिन्न युद्धहरू, लडाइँहरू चलिरहेको छन्, भइरहेको छन्। अनि शरीर र रगतको विरुद्धमा, त्यो चाहिँ फेरि केमा भन्दा चाहिँ शरीर र रगतको विरुद्धमा सांसारिक युद्धहरू निरन्तर भइरहेको हामी पाउँछौँ। विभिन्न संसारतिर हामी हेर्छौँ, यहाँनिर युद्ध चलेको छ, बाजाबाज चलेको छ। यो शरीर र रगतको विरुद्धमा सांसारिक लडाइँहरू गरिरहेको छन्। अनि यो कुराहरू चाहिँ निरन्तर चलिरहेको एउटा दैनिक एउटा प्रोसेस, एउटा विधि भएर गइरहेको हामी पाउँछौँ। किन यस्तो भइरहेको छ? नानी एकछिन हल्ला नगरिदिनुहोस् ल। अनि आज हामी यो आत्मिक युद्ध र शरीरको युद्ध दुईवटा क्षेत्र छ। संसारको युद्ध र आत्मिक युद्ध दुईवटा कुराहरूमा हामी लडिराखेका छौँ। वास्तवमा हामीले हेर्ने भने विश्वासी जीवनको जीवन चाहिँ नि लडाइँले नै लडाइँले भरिएको यात्रा हो, जीवन हो। हालेलुया। लडाइँ नै लडाइँ, हर समय हाम्रो लडाइँ हुन्छ, हर बेला, हर क्षण हाम्रो लडाइँ भइरहेको हुन्छ। तर लडाइँ कोसँग हुन्छ भन्दाखेरि चाहिँ लडाइँ चाहिँ शरीर र रगतको विरुद्धमा मानिसहरू लडेका छन् भने, संसारलाई हेर्ने भने शरीर र रगतको विरुद्धमा सांसारिक लडाइँहरू यति धेरै छन्, यति धेरै छन्। अनि जहाँ चाहिँ अशान्ति छन्, जहाँ एकदमै भाँडभैलो छन्, जहाँ एकदमै युद्ध छ, जहाँ मारामार छ, अनि यो अशान्ति छ। आज यो संसारको कुरालाई हेर्दाखेरि अनि हामीलाई लाग्छ परमेश्वरको वचन पुरा भएर आइरहेको छ। अनि यो सबै शरीर र रगतको विरुद्धमा सांसारिक युद्धहरू निरन्तर भइरहेका हामी पाउँछौँ। यसरी नै हाम्रो जीवनमा पनि हेर्ने हो भने है, धेरै प्रकारको आत्मिक लडाइँहरू छन्। यसकारण विश्वासी जीवन आत्मामा लडाइँ वा युद्धको यात्रा हो। यसकारण विश्वासी जीवन चाहिँ एउटा हाम्रो आत्माको लडाइँ गरिराख्ने एउटा यात्रा हो। यो यात्रा चाहिँ हामी जबसम्म संसारमा हुन्छौँ, जबसम्म हामी संसारमा बस्छौँ, तबसम्म यो जुन हामी आत्मिक लडाइँको यात्रा सकिँदैन, यो निरन्तर चलिरहन्छ। तर नै यो लडाइँमा विजय चाहिँ हामी अवश्य हुन्छ। हालेलुया। अघि मजाको कुरा हाम्रो वर्सिप छोरीले भन्दै थियो है, एउटा परिवारले नै ख्रीष्ट येशूको खातिर बलिदान भएको, ख्रीष्ट येशूको खातिर चाहिँ एउटा परिवारले नै यहाँ शहीद भएको कुराहरू हामीले बुझेको हामी अघि सुनिरहेको थियौँ। वर्सिप गर्ने छोरीले होइन एउटा कन्टेक्स्ट एउटा भनिराख्नु भएको थियो। अनि त्यहाँनिर फेरि किन भन्दाखेरि चाहिँ त्यो एउटा त्यस्तो सिचुएसन आयो, तर पनि यीशुलाई उहाँले छोडेनन्, परिवार शहीद भए। अनि यहाँ प्रश्न आउँछ, हामी दुईवटा शब्द छ, हामी ख्रिस्ट रहित कि ख्रिस्ट सहित भएर बसेका छौँ? ख्रिस्ट रहित हुने चाहिँ हामी धेरै छौँ। ख्रिस्टमा रहेर भन्ने हामी थुप्रो बोल्छौँ, ख्रिस्टमा रहेर हामी ख्रिस्ट रहित मात्रै छौँ कि ख्रिस्ट सहित छौँ? ख्रिस्ट सहित चाहिँ ख्रिस्ट सहित हुन सक्नुपर्दछ। हामी जब ख्रिस्टमा सहित हुन्छौँ, त्यो परिवारले नै ख्रिस्टको निम्ति सहित, ख्रिस्ट सहित भयो। अनि यो कुराहरू त एकदम मलाई पोइन्ट एकदमै आइरहेको थियो है यहाँनिर। अनि ख्रिस्ट सहित त्यो परिवार नै ख्रिस्ट सहित भएर परमेश्वरको राज्यमा चाहिँ विजय भएको छ। अनि त्यो विजय चाहिँ कहाँ पाएको छ भन्दाखेरि चाहिँ ख्रिस्ट येशूलाई पछ्याउँदाखेरि विजय पाएको हामी पाएको त्यहाँनिर अघि सुन्दै थियौँ। हालेलुया। ख्रिस्ट येशूलाई पछ्याउँदाखेरि चाहिँ हाम्रो आत्मिक जीवनको विजय पाउँछौँ। अनि यहाँनिर त्यही कुराहरू यहाँनिर मैले यहाँ लेखिराखेको पोइन्टमा मिल्दै थियो। अनि विश्वासी जीवन वास्तवमा लडाइँ वा युद्धको यात्रा हो। हरेक परिस्थितिमा लडाइँ गरिराख्ने जीवन हो, हर समय युद्ध गर्ने जीवन हो। हालेलुया। अर्को पोइन्टमा हेरौँ, हर समयमा चाहिँ हाम्रो युद्ध गरिराख्ने एउटा यो विश्वासी जीवन एउटा युद्धको यात्रा हो, एउटा लडाइँको यात्रा हो। लडाइँ चाहिँ हाम्रो अहिले मैले हेर्दै जानेछु, हाम्रो लडाइँ चाहिँ कोसँग हुन्छ भन्दाखेरि चाहिँ लडाइँ चाहिँ हाम्रो रगतको शरीरको विरुद्धमा होइन, तर हामीलाई चलाउने, परमेश्वरको सृष्टिलाई चलाउने जुन दुष्टाइको शक्तिहरूको विरुद्धमा हामी लड्नुपर्छ भने हामी साँच्चै नै विजय हुन्छौँ। हालेलुया। त्यो कुराको लडाइँमा चाहिँ हामी निरन्तर लागिराख्नुपर्छ भनेर बाइबलको वचनले हामीलाई भन्दछ। अनि हरेक परिस्थितिमा लडाइँ लडिराख्ने जीवन हो, हर समय युद्ध गर्ने जीवन हो। अनि विश्वासी जीवनको युद्ध भूमिमा विजय हुने जीवन पनि हो। जब विश्वासी जीवनको हामी युद्ध भूमिमा आउँछौँ, तर हाम्रो जीवन चाहिँ त्यतिखेर हार्ने जीवन होइन, त्यतिखेर हामी विजय हुने जीवन पनि हो। हालेलुया। जब हामी ख्रिस्ट सहित हुन चाहन्छौँ भने हामीले प्रभु येशूले अवश्य हामीलाई जुनै पनि परिस्थितिमा हामीलाई विजय दिनुहुन्छ। आमेन। अनि यहाँनिर अर्को पोइन्टमा हार्ने जीवन होइन, we are the victor not the victims। यहाँ एउटा इङ्ग्लिसमा मजाको शब्द छ है। हाम्रो जीवन चाहिँ तर हार्ने जीवन होइन, हाम्रो जीवन चाहिँ के हो? भिक्टर, विजयको जीवन हो। भिक्टर भनेको चाहिँ विजय। अनि यहाँ we are the victors not the victims। Victim भनेको चाहिँ एउटा पीडित भएर बस्ने हो है। त्यस्तो जीवन चाहिँ ख्रिस्ट येशूमा हामीले पाएको होइनौँ। हामी ख्रिस्ट येशूमा पाएको जीवन चाहिँ विजयको, जयवन्तको जीवन पाएको छौँ। आमेन। अनि त्यो जीवन चाहिँ हामी कहाँ पाउँछौँ भने चाहिँ जब येशू ख्रिस्टलाई हामी पछ्याउँछौँ, जब येशू ख्रिस्टको हामी पछि लाग्छौँ, अनि त्यहाँ चाहिँ हामीले विजय जीवन पाउँछौँ। आमेन। यो कुराहरू अघि छोरी, हाम्रो प्रसन्न छोरीले भन्दै थियो, जब हामी येशूलाई पछ्याउँछौँ, आत्मिक जीवनको लडाइँको जुन विजय छ नि, आत्मिक लडाइँको विजय चाहिँ हामी कहाँ पाउँछौँ भन्दा चाहिँ येशूलाई पछ्याउनमा पाउँछौँ। आमेन। येशू ख्रिस्ट जब पछ्याउनेहरूले चाहिँ आज आत्मिक लडाइँ जितेको छ। हालेलुया। थुप्रै वरियरहरू छ, हामी युद्धहरू हामी बाइबलमा पाउँछौँ। थुप्रै हाम्रो अग्रजहरूले लडाइँ गरेका छन् बाइबल इतिहासमा है। मोसाले 40 वर्ष इजरायलीहरूको निम्ति होइन उजाड स्थानमा 40 वर्ष लडाइँ गरेको र विजय पाएको छ। यसै गरी दाउदले राजा साउलबाट होइन खेदो सतावट आउँदाखेरि 13 वर्ष लडेको छ त्यहाँनिर। हालेलुया। 13 वर्ष लडेको हामी यहाँ आज हेर्नेछौँ। ऊ भिक्टिम भएर बसेनन्, विभिन्न परिस्थितिमा ऊ एकदम शक्तिशाली भएर लडिराखे, तर त्यसको पछाडि चाहिँ को थियो भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। मोसाको जीवनमा हेर्ने भने हामीले मोसाको जीवनमा 40 वर्षसम्म मरुभूमिमा मोसाले युद्ध गरे। यसै गरी हामीले थुप्रै यस्तो वरियरहरू, लडाकुहरू हामीले जब जो चाहिँ परमेश्वरको राज्यमा विजय प्राप्त गरेको हामीले थुप्रै अग्रजहरूको नाम हामी पाउँछौँ। र हामी दाउदलाई हेर्ने भने दाउद 13 वर्षसम्म साउलबाट मुक्त पाउनको निम्ति चाहिँ विभिन्न परिस्थितिमा लड्नु पर्यो 13 वर्षसम्म। अनि यसै गरी अब्राहमले पनि आशिष पाउनको निम्ति 25 वर्षसम्म उहाँले विभिन्न परिस्थिति भएर लड्नु पर्यो।
हालेलुया। यसो थुप्रै हामीले पाउँछौँ। यहाँ मैले के लिस्टहरू गरेको छु। पावलले मण्डली सुधारको निम्ति नयाँ करारमा हेर्ने भने प्रेरित पावलले मण्डलीमा धेरै फाटो थियो, धेरै झैझगडा थियो, विभिन्न नमिलेको कुराहरू थियो, तर पावलले झ्यालखानामा बसेर, त्यस्तो परिस्थितिमा बसेर आफ्नो जीवनलाई जोखिममा राखेर, आफ्नो ज्यानलाई जोखिममा राखेर लडाइँ गर्न छोडेन। यो आत्मिक लडाइँ हो, तर विजय पाएर छोडेको छ। आमेन। 14 वर्ष लडाइँ गरेको हामी पाउँछौँ बाइबल इतिहासमा। पावलले 14 वर्षसम्म मण्डली सुधारको निम्ति युद्ध गरे। यसै गरी हामीले अयुबको जीवनमा हेर्ने भने अयुबले पनि 3.5 वर्षसम्म, त्यहाँनिर बाइबलमा तोकिएको छ, तर यो बाइबल इतिहास बाइबल विदहरूले जुन लेखेको, उहाँहरूले अनुसन्धान गरेर लेखेको कुरालाई मैले यो कलेक्सन गरेर कुनै चाहिँ यहाँनिर लेखेको छ है, कुनै कुनै चाहिँ अयुबले चाहिँ 3.5 वर्षसम्म चाहिँ उसले युद्ध गरेको थियो अरे। शरीरमा उसलाई युद्ध गर्नु पर्यो होइन, विभिन्न कुराहरूमा ऊ युद्ध गर्नु पर्यो। अनि उसले पनि आशिष अन्त्यमा गएर डबल आशिष पाएको कुराहरू छ। अनि अन्त्यमा गएर उसले फेरि के अनि चङ्गाइ पनि पाएको छ। शरीरमा बिरामी थियो अनि चङ्गाइ पाएको पनि हामी त्यहाँ पाउँछौँ। अनि अर्को हामीले हेर्ने भने अनि योसेफले पनि 13 वर्षसम्म मिश्रमा चाहिँ एउटा हाकिम हुनको निम्ति विभिन्न परिस्थितिबाट जानु पर्यो। योसेफको जीवनमा हेर्ने भने हामीलाई धेरै उत्साह मिल्दछ। योसेफ 13 वर्षसम्म पनि योसेफले लडाइँ गर्नु पर्यो। यसै गरी हामीले नयाँ करारमा हामीले थुप्रै थुप्रै व्यक्तिहरू देख्छौँ कि आज 13 वर्षसम्म रगत बोक्ने स्त्री, रोगी स्त्रीले पनि 12 वर्षसम्म, सरी 12 वर्षसम्म रगत बोक्ने स्त्रीले पनि आफ्नो शरीरको चङ्गाइको निम्ति लडाइँ गरेको थियो। हालेलुया। अनि 12 वर्षसम्म उसले लडाइँ गरेपछि जब अन्तिममा भेटाउने चाहिँ कसलाई भेटाएको छ? यीशुलाई भेटाउँदै गर्दाखेरि, यीशुलाई पछ्याउँदा गर्दाखेरि उसले विजय प्राप्त गरेको छ। आमेन। अनि चङ्गाइ त्यहाँनिर पाएको छ। अनि यहाँनिर हामी अर्को हेर्छौँ, हामीले यूहन्नाको पुस्तकमा हेर्ने भने यूहन्ना 5 त्यहाँनिर पाउँछौँ पक्षघाती 38 वर्ष भनेको छ। 38 इयर्स कुजे भएर बसेको बिरामी रोगी व्यक्तिले पनि 38 वर्ष सङ्घर्ष गर्नु पर्यो। हामीमा यस्तो व्यक्तिहरू हामी प्रशस्तै बाइबलमा पाउँछौँ। यो चाहिँ वरियर हो। अनि शरीरको निम्ति चङ्गाइ पाउनको निम्ति अनि अन्तिममा उसले पनि जब यीशुलाई पछ्यायो नि उसले त्यो विजय प्राप्त गरेको छ। आमेन। त्यो लडाइँबाट विजय प्राप्त गरेको छ। यसै गरी हामीले आफ्नो कुप्री परेको हामीले लुकाको पुस्तकमा हेर्छौँ। एकजना कुप्री परेको दिदी हुनुहुन्थ्यो है, 18 वर्षसम्म उहाँले दुष्ट आत्माले कुप्रो बनाएर राखेको स्त्रीले पनि 18 वर्ष सङ्घर्ष गर्नु पर्यो चङ्गाइ पाउनको निम्ति। हालेलुया। यस्तो थुप्रो हामीले बर्तिमाई, अन्धो बर्तिमाईले, तिमाईको छोरा बर्तिमाईले पनि है यहाँनिर छुटकारा पाएको हामी देख्छौँ जब यीशुलाई भेटाउँदछ। अनि यो सबै व्यक्तिहरूले छुटकारा पाएको ठाउँ चाहिँ परमेश्वरलाई भेटाएपछि मात्रै पाएको छ। हाम्रो बल र बुद्धि कति लाग्यो होला, हामी पाउँछौँ बाइबलमा सबै कुरा सकिएर झन् खराब खराब भएको हामी त्यो स्त्री 12 वर्ष रगत बोक्ने स्त्रीलाई दबाई वैद्य सबै गरेर सकिएपछि पनि नभएपछि जब उहाँले यीशुको बारेमा सुनेको थियो अनि यीशुलाई पछ्याउँदा गर्दाखेरि उहाँले छुटकारा पाएको हामी पाएको छ। आमेन। अनि यसको मतलब आज हामी विभिन्न परिस्थितिमा विभिन्न लडाइँको यात्रामा छौँ, एउटा स्पिरिचुअल जर्नीमा छौँ। कतिजना हामी रोगसँग लडिराखेको छौँ, कतिजना हामी विभिन्न परिस्थितिबाट लडिराखेका छौँ, तर हामी यीशुमा जब हामी जान्छौँ नि हामी विजय पाउँछौँ। आमेन। हालेलुया। जसरी यी व्यक्तिहरूले, यी वरियर्सहरूले प्रभु परमेश्वरमा यीशु ख्रीष्टमा विजय पाए, अनि त्यसरी नै हामी पनि विजय पाउँछौँ। अनि आज नि हामी एउटा दुःखलाग्दो कुरा चाहिँ मण्डली आफै एउटा अस्वस्थपनामा भएर गइरहेको छ, एउटा बिरामीपनामा भएर गइरहेको छ, लङ्गडापनामा भएर गइरहेको छ। हामीले हेर्ने भने सुन्दर नामक ढोकामा प्रेरितको पुस्तक 3बाट हामी त्यहाँनिर पाउन सक्छौँ। एकजना लङ्गडो व्यक्ति त्यहाँनिर त्यो ढोकाको अगाडि बसेको छ। तर त्यहाँनिर त्यो भित्र चाहिँ मन्दिरको ढोका हो त्यो। अहिलेको भाषामा मन्दिर त्यतिखेर चाहिँ पुरानो शताब्दीमा मन्दिर चाहिँ चर्च हो, मण्डली हो। अनि त्यहाँनिर जब त्यहाँ परमेश्वरलाई आराधना गर्न जाने व्यक्तिहरूले भेटाउँथ्यो, अनि त्यो एउटा कुजे जन्मेको लङ्गडो चाहिँ त्यो सुन्दर नामक ढोकामा बसेको थियो। तर ऊ दिनै जान्थ्यो, लङ्गडै जान्थ्यो, लङ्गडै फर्किन्थ्यो।
ऊ कहिले पनि त्यो भित्र गएर परमेश्वरको महिमालाई देख्न सकेन। हालेलुया। के आज हामी मण्डली त्यस्तो छौँ? त्यो अवस्थामा हामी लङ्गडपन बोकेर लङ्गडपनमा गइरहेको मण्डली हामी देख्छौँ। अहिले धेरै विश्वव्यापीमा हेर्ने भने विभिन्न प्रकारको लडाइँ छ, सञ्जालमा लडाइँ छ, विवाद छ, विभिन्न प्रकारको आज शरीर र रगतको विरुद्धमा छ, सांसारिक लडाइँहरू छ। यसकारण मण्डली अस्वस्थ छ, मण्डली एकदमै बिरामीपनामा छ, लङ्गडपनामा छ। त्यो लङ्गडपनाको व्यक्तिले कहिले पनि भित्र चाहिँ यति धेरै परमेश्वरको महिमा थियो, परमेश्वरको महिमा ग्लोरीलाई उसले कहिले पनि देख्नु पाएन। तर एउटा ऊ चाहिँ लङ्गडै जान्थ्यो, लङ्गडै फर्किन्थ्यो। त्यहाँनिर भनेको छ उसले दिनै त्यहाँ पुऱ्याउँथ्यो अरे, अनि ऊ जस्तो जहाँ जान्थ्यो त्यस्तै फर्केर आउँथ्यो। आज हामी त्यो अस्वस्थपनामा, लङ्गडापनामा हामी छौँ भने हामी चङ्गै हुनुपर्छ, अब छुटकारा हुनुपर्छ अब। हालेलुया। अनि धेरै आज विश्वव्यापी मण्डलीहरू यसरी भइरहेको छौँ, गइरहेको छ, यो लङ्गडापना भएर गइरहेको छौँ। तर त्यहाँनिर एउटा मजाको कुरा, त्यहाँ पनि प्रभु येशूको उपस्थितिलाई पाउँदाखेरि त्यो लङ्गडा व्यक्तिले पनि छुटकारा पाएको छ। आमेन। जब पत्रुस र यूहन्ना र होइन, पत्रुस र यूहन्ना त्यहाँनिर जब मन्दिरमा जाँदै थियो होइन प्रार्थना गर्नको निम्ति, अनि नासरत येशूको नाममा त्यहाँनिर नासरत येशूको नाउँलाई पुकार्दै गर्दाखेरि चाहिँ त्यो लङ्गडोपनाबाट छुटकारा भएको छ त्यतिखेर। आमेन। अनि हामीले थुप्रै यस्तो कुराहरू पाउँछौँ होइन। यहाँनिर अब अर्को हामी हेर्छौँ, we are the victors not the victims. येशू ख्रिस्टमा विजय जीवन हो। आमेन। अनि हामी पीडित होइनौँ तर विजेताहरू हौँ। रोमीको पुस्तक हामीले हेर्ने भने हामी त्यहाँनिर पाउँछौँ रोमी 8:37 होइन, हामी विजेताभन्दा पनि श्रेष्ठ छौँ, विजेताभन्दा पनि महान भएको छौँ हामी। आमेन। अनि हामी येशूमा चाहिँ विजय पाउँछौँ। यहाँनिर हेरौँ, यी सबै कुरामा होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी भएको छौँ। जब हामी येशू ख्रिस्टमा हुन्छौँ भने हामी विजेताभन्दा सबै परिस्थितिहरूमाथि चाहिँ हामी विजय हुन्छौँ। किनभने येशू ख्रिस्टले चाहिँ आज मृत्युलाई पनि आज विजय, मृत्युलाई जितेर आउनुभएको छ। आज येशू ख्रिस्ट जी उठ्नु भएको कारणले गर्दाखेरि आज हामी हरेक कुरामा हामी विजय पाउँछौँ। आमेन। अनि म अर्को पन्नामा जाउँ, नेक्स्टमा हामी जानेछौँ। अघि मैले संसारको कुरा गर्दै थिएँ, संसारको नजरमा हार्दै गरेको जीवन चाहिँ नि आज येशू ख्रिस्टमा चाहिँ विजय जीवन हो। आमेन। संसारको नजरमा अघि त्यो व्यक्ति अघि मजा लाग्दै थियो है, प्रसन्न छोरीले एउटा प्रसङ्ग भनिरहेको थियो होइन, एउटा कथा, एउटा रियल घटना हुनसक्छ त्यो। र परिवारले नै ख्रिस्टको खातिर शहीद भएको छ भने त्यहाँनिर संसारमा त्यो व्यक्तिले संसारको नजरले के त हारेको देख्यो, फिनिस भएको देख्यो, सबै सकिएको कुरा देख्यो। तर येशू ख्रिस्टमा चाहिँ के भयो, उहाँहरू चाहिँ विजय भएको थियो होइन, विजय भएको थियो। स्वर्गमा चाहिँ उहाँहरू ठुलो विजय प्राप्त गरिराखेको थियो। अनि उहाँको संसारमा सबै कुरा सकिँदै जाँदा छोराहरू सकिँदै थियो, छोराहरू मारेको थियो, अन्त्यमा गएर आफूलाई पनि मार्यो, सम्पूर्ण परिवार नै त्यहाँनिर सिद्धिएको कुराहरू अघि हामीले सुन्यौँ। यसको मतलब संसारमा, संसारको नजरमा हार्दै गरेको कुराहरू, संसारको नजरमा हामी गिर्दै गरेको सकिँदै कुराहरू चाहिँ आज ख्रिस्ट येशूमा विजय भएर आउँदछ। आमेन। प्रभु येशू ख्रिस्ट त्यही बाटो भएर जानुभएको थियो। ख्रिस्ट येशू चाहिँ आज संसारको सबै कुराहरूमा हारेको थियो, तर स्वर्गमा चाहिँ उहाँ विजय भएर उठ्नु भएको छ। आमेन। अनि संसारको हार चाहिँ आत्माको जित हो। आत्मामा परमेश्वरसँग अझ नजिक हुनु हो। जब संसारमा हामीलाई विभिन्न प्रकारको परिस्थितिहरू आउँछ, एउटा हारेको कुराहरू आउँछ, हारेको महसुस आउँछ, तर हामी परमेश्वरको राज्यमा चाहिँ हामी त्यतिखेर विजय र अझै परमेश्वरको अगाडि जाने हामीलाई मौका मिल्दछ। आमेन। त्यतिखेर चाहिँ हामी विजय पाउँछौँ। तर तपाईँ र मैले यो विजय प्राप्त गर्ने तपाईँ र मेरो हातमा छ फेरि। हालेलुया। तपाईँ मेरो हातमा छ। अझ संसारमा हामी हार्यौँ भने के हामी पनि त्यसरी नै हार्यौँ भने चाहिँ शैतानले फेरि मौका पाउँछ। शैतानले मौका पाएर हामीलाई फेरि हराउँछ, हरापहराइ गरिदिन्छ। तर जब पनि हामी प्रभु येशू ख्रिस्टको नजिकमा आउँछौँ, हामीले विजय पाउँछौँ। आमेन। अहिले हामीले हेर्दै भने अघि मैले भन्दै थिएँ, हरेक संसारिक लडाइँहरू छन्, सांसारिक लडाइँहरू छन् होइन। आज होइन, सासूको विरुद्ध बुहारी, बुहारीको विरुद्ध सासू, बाबुको विरुद्ध छोरा, छोराको विरुद्ध बाबु, यस्तो भइरहेको छ। घर परिवारमा लडाइँ नै, मण्डलीमा लडाइँ, विभिन्न प्रकारको देश राष्ट्रको विरुद्ध राष्ट्र, सबै कुराहरूमा लडाइँ नै लडाइँ हामी देख्छौँ होइन।
तर आज हामीले जब प्रभु येशू ख्रीष्टमा जान्छौँ, हामी विजय पाउँछौँ। आमेन। अनि यहाँनिरको हामी बुँदामा हेर्नेछौँ। यसकारण जित्नको लागि कहिलेकाहीँ हामीले हार्नु पनि सिक्नुपर्छ। जित्नको लागि हुन्छ नि, हामीले संसारमा चाहिँ हार्नु सिक्नुपर्छ। हालेलुया। यसको मतलब शैतानसँग होइन, तर आफूभित्र भएको, आफूले गरेको कुराहरू, गल्तीहरू है, आफूमा भएको, आफूभित्र भएको इगो भन्छ नि, एउटा इगो, दुईवटा कुराले मानिसलाई झुक्न दिँदैन अरे। एउटा चाहिँ पेट ठुलो भएको कारणले, एउटा चाहिँ इगोले गर्दाखेरि यसो झुक्नै दिँदैन अरे क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यदि हामीमा इगोहरू छ भने हामीले यसलाई प्रभु येशू ख्रीष्टको अगाडि लगेर पवित्र आत्माको आगोमा जलाउनुपर्छ। अनि झुक्न नदिने कुराहरू है, कहिलेकाहीँ हामीले चाहिँ जित्ने हो भने चाहिँ नि कहिलेकाहीँ हामीले हार्नु पनि सिक्नुपर्छ भन्छ। अनि हामीले हार्नु चाहिँ हामी संसारको नजरमा हार्दै गरेको कुराहरू देख्छौँ, तर हामी परमेश्वरको अगाडि चाहिँ हामी विजय भएको छौँ। हालेलुया। अनि अर्को कुरा छ यहाँ, इगोसँग झुक्नु सिक्नु पर्दछ, पश्चाताप गर्नु सिक्नु पर्दछ, अर्को आफ्नो गल्तीहरूलाई महसुस गर्नु पनि सिक्नु पर्दछ, परमेश्वरमा आज्ञाकारी बन्न पनि सिक्नु पर्दछ। यी कुराले चाहिँ हामीलाई परमेश्वरको राज्यमा विजय तुल्याउँदछ। आमेन। जब हामी यी कुराहरू गर्छौँ नि, परमेश्वरको अगाडि हामी विजय हुन्छौँ। यहाँनिर एउटा कुरा, परमेश्वरमा आज्ञाकारी है, परमेश्वरमा आज्ञाकारी बन्नु सिक्नु पर्दछ। हामीले आज्ञाकारीको कुरामा हेर्ने भने पहिले शमूएलको 15बाट त्यहाँनिर यति खतरनाक कुरा देख्छौँ हामी। त्यो बेलामा, त्यो समयमा अगमवक्ता शमूएल हुनुहुन्थ्यो। अनि साउल राजा, इजरायलको राजा, उहाँलाई अभिषेक गर्नुभएको थियो। शक्तिशाली थियो त्यो राजा। अनि त्यहाँनिर दुईवटा लिडर्सहरू देख्छौँ हामी, दुईजना लिडर्सहरूलाई। अनि परम परमेश्वर चाहिँ शमूएल अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो। अनि त्यसपछि शमूएल अगमवक्ताले जब हुकुम गर्नुहुन्थ्यो अरू लिडर्सलाई, अनि अरू लिडर्सलाई हुकुम गर्नुहुन्थ्यो। त्यो लिडर्सले परमप्रभुले जे कुरा भन्नुभएको थियो त्यो कुराहरू भनेको नमान्दाखेरि आधी गरेर आधी के कुराहरू त्यहाँनिर अपुरो गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँले शीर्षकमा देख्नुहुन्छ, पहिलो शमूएलको 15बाट तपाईँ पढ्न सक्नुहुन्छ। पहिलो शमूएल 15बाट त्यहाँनिर आज्ञा भङ्ग होइन, साउलले आज्ञा भङ्ग गरेको भन्ने कुराहरू छ नि, परमप्रभुले त्यागेको भन्ने कुरा छ। परमप्रभुले त्यागेको भन्ने कुरा चाहिँ कति भयानक कुरा हो है। परमप्रभु परमेश्वरले चाहिँ त्यागेको भन्ने कुरालाई चाहिँ यति भयानक कुरा हो। त्यो शब्द चाहिँ हामीलाई टच हुन्छ। अनि परमेश्वरमा आज्ञाकारी बन्नु सबैभन्दा ठुलो कुरा हो। अनि तलतिर हामीले 22-25तिर हेर्ने भने परमप्रभु परमेश्वरले चाहिँ बलिदानभन्दा आज्ञाकारी मन पराउनुहुन्छ, बलिदानभन्दा चाहिँ आज्ञाकारी मन पराउनुहुन्छ। अनि म धेरैचोटि भन्दै आएको छु, हामी बलिदान गर्न सक्छौँ एउटा कुराको, होइन, तर हामी आज्ञाकारी भएनौँ भने परमप्रभुबाट हामी चुक्दो रहेछौँ। अनि यहाँनिर परमेश्वरमा आज्ञाकारी बन्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। यो कुराहरू कसरी हामी जान्छौँ? त्यहाँनिर पहिलो शमूएल 15को तपाईँले त्यहाँ 20 अनि 13 र 20मा हेर्ने भने त्यहाँनिर चाहिँ जब परमप्रभुको आज्ञा भङ्ग गरेको परमेश्वरले थाहा पाउनुहुन्छ र फेरि पनि शमूएल अगमवक्ता शमूएलमा परमप्रभु परमेश्वरले भन्नुहुन्छ, मैले साउललाई राजा तुल्याएकोमा मलाई धिक्कार छ के अरे भनेर भन्नुहुन्छ। अनि जब परमेश्वरको आज्ञा त्यहाँनिर के भनेको छ भन्दा चाहिँ राजा साउलले चाहिँ के भनेको हुन्थ्यो, राजा अगमवक्ता शमूएलले चाहिँ के भनेको हुकुम गरेको थियो भने परमप्रभुबाट जब आदेश आउँछ अनि त्यो कुरा चाहिँ राजा, तिमी इजरायलको राजा हो साउल, तिमीले सबै त्यो शत्रुहरूको सबै कुरा चाहिँ लिमिट नै पार्नु, कुनै पनि कुरा नराख्नु है भनेको थियो, होइन। सबै कुरा तिमीहरूले नष्ट गर्नु भनेको थियो। तर गर्छ पनि, लडाइँ गर्छ, त्यो राजालाई मार्छ है, तर असल असल कुराहरू चाहिँ गाईको बाछाहरू असल असल कुराहरू चाहिँ उसले छुट्याएर राख्छ अनि फेरि राख्छ। अनि त्यो कुराहरू चाहिँ शमूएलमा आउँछ र शमूएलले भन्छ, फेरि शमूएल अगमवक्ताले साउललाई भेट गरेर साउललाई भन्छ, परमेश्वरको नजरमा तिमीले के गर्यौ भन्दाखेरि चाहिँ फेरि सामुएल चाहिँ के भन्छ, उही ठुलो कुरा गर्छ, मैले परमप्रभु परमेश्वरको आज्ञा पालन गरेको छु भन्छु ऊ आफै हो। अनि 13 र 20 मा तल हेर्ने भने अनि उसले चाहिँ मोटा मोटा गाईको बाछाहरू वस्तुहरू छुट्याएर राखेको हुन्छ। अनि त्यो चाहिँ परमप्रभुको विरुद्धमा लिमिटेड नै पार्नु भएको भनेको हुन्छ, तर त्यो गरेको हुँदैन। केही आदि काम गर्छ तर राम्रो राम्रो कुरोहरू चाहिँ उसले राख्छ। अनि त्यो कुराहरू परमेश्वरले थाहा पाएपछि फेरि सामुएलसँग बोल्नुहुन्छ र सामुएलले भन्नुहुन्छ। अनि त्यहाँनिर फेरि साउलले चाहिँ के भन्छ, ऊ आफै ठुलो कुरा गर्छ क्या, मैले परमप्रभु परमेश्वरको आज्ञा पालन गरेको छु भन्छ हो। अनि फेरि काम चाहिँ उसले आफै बिगारेको छ। अनि अन्तिममा गएर के भनेको छ त्यहाँनिर, परमेश्वरले त्यागेको छ क्या उसलाई। अनि त्यहाँनिर उसले माफ माग्दा पनि, उसले अगाडि माग्दा पनि त्यो परमप्रभुको आत्माले छोड्यो। अनि कतिचोटि शैतानले हामीलाई यस्तो छारो हालिदिन्छ। कतिचोटि हामी लिडर्सहरूमा, हामी परमेश्वरको छोराछोरीमा यो कुराहरू हालिदिन्छ। हामीले राम्रै गरेको लाग्छ तर परमेश्वरको आज्ञाहरू एकपट्टि भङ्ग गरिरहेको हुन्छौँ। यसको मतलब यो सानो सानो कुराहरू चाहिँ हामी सङ्गतिमा निरन्तर नआउनु, कुनै एउटा परमेश्वरको आज्ञा भङ्ग गर्नु है, यो कुराहरू हाम्रो मण्डलीमा हामीले होस गर्नुपर्ने कुराहरू छ है। अनि परमेश्वरको एउटा अभिषेक जनहरूले भनेको कुराहरू नमान्नु, यो कुराहरू यहाँ आज्ञा भनेको छ, जब हुकुम भनेको छ, परमेश्वरले मानिसलाई प्रयोग गर्नुहुन्थ्यो, गर्नुहुन्छ र त्यो व्यक्तिद्वारा आज्ञा गरेको हुकुम गरेको कुराहरू होसियार साथ हामीले पालन गर्नुपर्छ। अनि यो कुराहरू चाहिँ हामी यो कुराहरूबाट पाउँछौँ। हालेलुया। अनि जब पनि एउटा अगुवाले भन्दै गरेको कुरा नमान्दै गर्दाखेरि चाहिँ परमेश्वरले एक दिन छोड्नुहुन्छ है। यस्तो कुराहरू चाहिँ एकदमै हामीले याद गर्नु पर्ने हुन्छ। अनि यहाँनिर यो कुराहरू पनि हामीले जब हामी सिकेको छौँ भने नि हामी परमेश्वरमा विजय हुन्छौँ। अनि आज शैतानले यस्तो छारो हालिदिन्छ हाम्रो विश्वासी परमेश्वरको छोराछोरीमा, अनि विभिन्न प्रकारको कुराहरू ल्याइदिन्छ। यसकारण हामीलाई एकदमै यो शैतानको रणनीतिलाई हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। अनि यहाँनिर अर्को कुरा छ, अरूलाई दोष लगाउनु छोड्नुपर्छ, अरूको आलोचना र निन्दा गर्नु पनि छोड्नुपर्छ। यो कुराहरू हुँदैन परमेश्वरको राज्यमा, हुँदैन। म यहाँदेखि भन्छु हुँदैन। हामीले यो कुराहरू स्टप गर्नुपर्छ। यदि हामीले एक प्रकारको दोषहरू लगाएको छौँ भने पनि यो कुरा स्टप गर्नुपर्छ। म एकदमै यहाँदेखि भन्दैछु, तपाईँ परमेश्वरको वेदीबाट म भन्दैछु, तपाईँले क्याच गर्नुहोस् मण्डली है। म यहाँदेखि भनेको कुराहरू, किनभने जब पनि परमेश्वरको वचन प्रचार गर्ने प्रचारकले नै परिश्रम गरेको हुन्छ, ऊ एउटा परमेश्वरको उपस्थितिमा गएर मलाई लाग्छ सबैजनाले यहाँनिर परिश्रम गर्नुहुन्छ, हामी प्रार्थना गरेको छौँ, मण्डलीले प्रार्थना गरेको हुन्छ। अनि यसलाई चाहिँ हामीले च्याप्पै समात्नु पर्ने कुराहरू पनि हुन्छ। हालेलुया। अनि अब तलतिर हामी जाउँ, एउटा हाइलाइट गरेको यहाँ अर्को बुँदामा तिनवटा सहबाट होसियार रहनु पर्दछ। हेर्नुहोस् ल, तिनवटा स, यसको ठुलो रहस्य छ। एउटा मैले पाएको कुराहरू है तपाईँको अगाडि म ल्याउँदैछु। एउटा चाहिँ नम्बर 1मा चाहिँ संसार, नम्बर 2मा शरीर, नम्बर 3मा शैतान। यो तिनवटा सहदेखि हामी होसियार रहनु पर्दछ। जब हामी यो तिनवटा सहबाट हामी अलग रहन्छौँ, हामीले परमेश्वरको राज्यमा विजय प्राप्त अवश्य गर्छौँ। आमेन। यहाँनिर तपाईँहरूले संसारलाई देख्नुहुन्छ। संसार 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 हो, स्वर्गको राज्य, दुईवटा राज्य छ, टु किङडम छ यहाँनिर। दुईवटा किङडमभित्र हामीले एकदमै होसियार गर्नुपर्ने कुराहरू छ। संसार र परमेश्वरको राज्य, संसारको राज्य र परमेश्वरको राज्य। यो चाहिँ संसार चाहिँ एउटा संसार हो, किनभने धेरै हामी संसारमा छौँ, हामी सबैजना मानव जातिहरू हामी संसारमा छौँ। अनि फेरि त्यति मात्र नभएर हामी शरीरमा पनि छौँ। अनि जब हामी संसारमा शरीरमा छौँ भने पहिलो पत्रुस 5:8 वचनअनुसार शैतान चाहिँ कहाँ हुन्छ र? हाम्रो वरिपरि नै हुन्छ नि, होइन? तर जब हामी यो कुरामा होसियार भएनौँ भने शैतान त जतासुकै जतासुकै, होइन, त्यहाँनिर के भन्छ, गर्जने सिंह झैँ, होइन, ढुकी बसेको हुन्छ, जहीँ पनि जहीँ त्यहाँ त्यहीँ पक्रिन्छ। काममा यदि हामी बाटो हिँड्दै हिँड्दा पनि, होइन, गाडी चलाउँदै गर्दा पनि पक्रिन्छ शैतानले। तर जुन कुराहरूमाथि हामी त्यो यहाँनिर संसार र शरीरको कुराहरू छ, यो कुराहरूमा हामी होसियार चाहिँ भएनौँ भने शैतानले त मौका पाउने नै हो नि अन्त्यमा गएर, होइन? यहाँनिर के भनेको छ भन्दा चाहिँ यो तीनवटा स तपाईँले लेखिराख्नुहोस् है। तीनवटा सदेखि होसियार रहनु पर्दछ। सुरुमा संसार, रोमी 12 को हामीले 2 मा हेर्ने भने संसारको ढाँचामा नचल, होइन, यसकारण पूर्ण रूपले परिवर्तित हौ भनेर भनेको छ। संसारको ढाँचा भनेको के हो? हाम्रो बोली वचन, हाम्रो हरेक कुराहरू ढाँचा चाहिँ संसारको छ है। हाम्रो लाइफहरू पनि, हाम्रो चालचलनहरू संसारको ढाँचासँग छ भने त्यो संसारको ढाँचामा नचल भनेर पावलले एकदमै कडासँगले रोमीको पुस्तकमा संसारको कुरा गरिएको छ, त्यहाँनिर अभिलाषाको कुरा गरेको छ, संसार त्यहाँनिर धेरै जति चाहिँ शरीरको कुरा गरेको छ। हामीले रोमीको ओभरभ्यूलाई हेर्ने भने, रोमीको डल्लै पुस्तकलाई हामीले ओभरभ्यूलाई हेर्ने भने चाहिँ त्यहाँ चाहिँ प्रेरित पावलले संसार, यसरी संसार, शरीर अनि शैतानको कुराहरूलाई त्यहाँनिर बताएको छ। अनि पाप चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अनि शरीरमा चल्दाखेरि शरीरको कुराहरूमाबाट चाहिँ पाप आउँछ, त्यो पापले चाहिँ हामीलाई दासत्व बनाउँछ भनेर रोमीको पुस्तकमा पावलले लेखेको कुरा छ। त्यहाँबाट हामी पाउँछौँ। किनभने त्यहाँनिर अनि रोमी हामीले 3:8-3 मा हेर्ने भने यसकारण प्रभु येशू ख्रीष्टले शरीरमा नै धेरै कष्ट भोग्नु भयो अरे क्या। किन चाहिँ त्यसो भन्दाखेरि चाहिँ हामीले रोमी 8:3 मा हेर्नु सक्नुहुन्छ, यहाँ लेखेको छैन। किन प्रभु येशू ख्रीष्टले चाहिँ शरीरमा नै धेरै कष्ट भोग्नुभयो भन्दाखेरि चाहिँ शरीरबाट धेरै पाप भएको कारणले गर्दाखेरि चाहिँ शरीरमा नै उहाँले धेरै कष्ट भोग्नुभयो। हामी देख्छौँ पनि होइन। अनि प्रभु येशू ख्रीष्टको शरीरमा चोटै चोट भएको कुराहरू देख्छौँ। अनि यसकारण शरीरमा जब हामी चल्छौँ हामीलाई ठिकै लाग्छ, राम्रो लाग्छ, पाप कुराहरू के हुन्छ फेरि आकर्षित हुन्छ, राम्रो हुन्छ, लोभ्याउने कुराहरू हुन्छ। हाम्रो सुरुवातमा नै त्यसरी नै छ नि त होइन। सुरुवातमा नै हामीले सुरुवातीमा नै हावालाई होइन लोभ्याउने कुराहरूबाट पापमा फसाएको छ, शैतानले त्यहाँबाट मौका पाएको छ। अनि यसरी हामीले अनि यता त के भन्छ, पहिलो कोरिन्थी 3:3 हेर्ने भने त तिमीहरू अझै सांसारिक नै छौ भनेर पावलले भन्छ त्यहाँको कोरिन्थीको मण्डलीलाई, तिमीहरू त अझै सांसारिक नै छौ। विश्वासी त विश्वासी नै हो सबैजना, मण्डली आउँथ्यो, सभाघरमा आउँथ्यो होइन, सङ्गति गर्थ्यो, तर पावलले के भन्दैछ, तिमीहरू त अझै सांसारिक नै छौ भनेर रोमी 3:3 हामी यसो चाहिँ सरी हामी पहिलो कोरिन्थीको हामीले 3:3 हेर्ने भने त्यहाँनिर पावलले कडासँगले त्यहाँ कोरिन्थीको मण्डलीहरूलाई भनेको कुराहरू पाउँछौँ। यो कुरा चाहिँ आज हाम्रो मण्डलीलाई पनि, हाम्रो अहिलेको वर्तमान मण्डलीहरूलाई पनि यो कुराहरू भनेको छ। अनि हामी चाहिँ अग्रजहरूले भनेको कुराहरूलाई हामीले मानेर राख्नुपर्छ अनि हामीले आफूलाई पनि सुधार गर्नुपर्ने कुराहरू हुन्छ। अनि यहाँ शरीरलाई हेरौँ, शरीरको कुराहरू हेर्ने भने थुप्रै कुराहरू शरीरको कुराहरूको निम्ति परमेश्वरको वचनमा चेतावनी दिएको छ हामीलाई। हामीले यो पहिलो यूहन्नाको 2:16 हेर्ने भने त्यहाँनिर है, यता 15-16 हेर्ने भने 16 के भनेको छ, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी कुराहरू। अनि शरीरको अभिलाषाहरू गर्ने धेरै यो शरीरलाई लोभ्याउने कुराहरू, शरीरलाई अहिलेको अवस्थामा धेरै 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 शरीरको कुराहरू छ होइन। विभिन्न शरीरको कुराहरू हामी देख्छौँ, मानिसहरूले गरेको आफ्नो रूप, परमेश्वरले दिएको यो रूपलाई पनि बदल्ने प्रक्रियाहरू आएको छ होइन। परमेश्वरले दिनुभएको यो शरीरलाई पनि अर्को परिवर्तन गर्ने कुराहरू आएको छ। त्यस्तो कुरादेखि शरीरको अभिलाषाहरू अनि राम्रो राम्रो हुने, यङ हुने होइन, यो सबै कुराहरू आएको छ। होसियार, परमेश्वरको वचनले भन्दैछ होसियार, आँखालाई लोभ्याउने कुराहरू, राम्रो राम्रो है लाउने कुराहरू होइन, यो कुराहरू पनि धेरै मात्रा हामीले गर्नु हुँदैन। यो परमेश्वरको वचनले हामीलाई कडा चेतावनी दिँदछ। अनि आँखाको अभिलाषाहरू, आँखाबाट लोभ्याउने, हावालाई त्यही गरेको थियो, हेर्नमा राम्रो रौलाग्दो फल देखेको थियो होइन, यो कुराहरू सुरुवातीदेखि नै छ। अहिले पनि हामी यस कुरामा होसियार भएन भने हामी शरीरमा हुन्छौँ अनि शैतानले हामीलाई के गर्छ, अन्तिममा गएर शैतानले मौका पाउँछ। हालेलुया। अनि यसकारण यो तिनवटा सहदेखि हामी होसियार रहनु आवश्यक पर्छ। अनि म अर्कोमा जानेछु। अब आत्मिक युद्धको यात्रामा कसरी अगाडि बढ्ने त? अर्को पेजमा जाउँ त। आत्मिक युद्धको यात्रामा कसरी अगाडि बढ्ने भन्दाखेरि चाहिँ परमेश्वरलाई सधैँ अगाडि राखेर नै हामी आत्मिक युद्ध अगाडि यात्रामा चाहिँ हामी सफल हुन्छौँ, विजय हुन्छौँ। अनि परमेश्वरलाई सधैँ अगाडि राखेर हामी आत्मिक युद्धको यात्रामा अगाडि बढ्न सक्छौँ। हालेलुया। हामीले के भन्ने त? अब यहाँ परमेश्वरको वचन हेरौँ है त। रोमी पुस्तक हामीले जब परमेश्वरलाई हामी अगाडि राख्छौँ नि, आत्मिक लडाइँमा हामी विजय हुनु छ भने चाहिँ सधैँ परमेश्वरलाई हामी अगाडि राख्नुपर्छ। अहिले जब प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरूले विजय पाएको छ, प्रभु येशू ख्रीष्टलाई पछ्याउनेहरूले आत्माको लडाइँमा विजय पाएको छ। आमेन। संसारको कुराहरूले त्यागेका कुराहरू, संसारको कुराहरूले फ्यालेका कुराहरू, संसारले त्यागेका कुराहरूबाट पनि उहाँहरूले विजय पाएको हामीले अघि हेरेका छौँ। अनि त्यो 38 वर्ष सबैले नाघेर जान्थ्यो त्यो व्यक्तिलाई, होइन, पूजा गरेर बस्यो, उसलाई त्यहाँ फालिदिने कोही पनि भएन। अनि 12 वर्ष स्त्री, रगत बोक्ने स्त्री निको भएको छ यीशुमा आउँदाखेरि, यीशुलाई पछाउँदाखेरि। आमेन। अनि जब हामी परमेश्वरलाई जब हामी अगाडि राख्छौँ, अनि परमेश्वरको उपस्थिति अघि हामी जब राख्छौँ, हरेक कुरामा रोग कष्टको कुराहरू विभिन्न कुरा किन नहोस्, विभिन्न कुराको लडाइँभित्र छौँ हामी, हामी विजय प्राप्त गर्छै गर्छौँ। आमेन। अनि यहाँनिर भन्छ रोमीको पुस्तक 8:31 ले यसरी भन्छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को, होइन? यदि परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को चाहिँ खडा हुन्छ? कोही पनि खडा हुन सक्दैन, किनभने परमेश्वर हाम्रो अगाडि छ। परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने चाहे जस्तो सुकै त्यो पहाडहरू किन नहोस्, जस्तो सुकै शैतानको अखडाहरू किन नहोस्, तर परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि खडा हुन सक्दैन। आमेन। यस कुरो त चाहे त्यो रोगको पर्खाल बनाइदियोस्, विभिन्न रोग कष्टको पर्खाल बनाइदियोस्, तर हामीसँग परमेश्वर चाहिँ हामीतर्फ हुनुहुन्छ भने कोही केही कुरोले पनि हामीलाई छुन सक्दैन। आमेन। अनि यो समयमा कतिचोटि हाम्रो आफ्नो आफ्नो व्यक्तिगत लडाइँ छ। यहाँनिर व्यक्तिगत लडाइँ होला है, व्यक्तिगत लडाइँ तपाईँ लडिरहनु भएको छ, कतिको रोग कष्ट छुटकारा भएको छैन, कतिजनाको है विभिन्न कुराहरू छ, समस्याहरू छ। लड्नुहोस्, परमेश्वरको अगाडि आउनुहोस्। अघि तिनीहरू कुराहरू अघि अगाडि लेखेको थियौँ, संसार, शरीर र शैतानबाट होसियार हुनुहोस्, अनि हामीले विजय पाउँछै पाउँछौँ। आमेन। अनि यहाँनिर व्यवस्था 20:4 पनि यसरी भन्छ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको शत्रुका विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथसाथै जानुहुन्छ। आमेन। परमप्रभु परमेश्वर नै हाम्रो शत्रुको विरुद्धमा लडेर तिमीहरू सँगसँगै है विजय तुल्याउनलाई साथसाथै जानुहुन्छ। तर परमेश्वरसँग चाहिँ हामी सधैँ लीन हुनु पर्यो, होइन? प्रभु येशूसँग चाहिँ हाम्रो सङ्गति आउनु पर्यो, हामी बाइबल पढ्नु पर्यो, वचन पढ्नु, प्रार्थना गर्नु पर्यो। जब हामी है यो चाहिँ परमेश्वरसँग हामी जहिले पनि लीन भइराख्नु पर्यो, होइन? परमेश्वरको आज्ञामा हिँड्नु पर्यो। अनि परमेश्वरले कहिले पनि हामीलाई हार दिनुहुन्न, हामीलाई विजय दिनुहुन्छ हरेक कुरामा, चाहे जस्तोसुकै आर्थिक कुरामा होस्, रोगको कष्टको कुरामा होस्, विभिन्न कुराहरूमा होस्, शरीरमा होस्, आत्मामा होस्, हामीलाई विजय दिनै नै हुन्छ। आमेन। तर परमेश्वरको हामीले आज्ञा पालन चाहिँ गरेर जानुपर्ने हुन्छ। आमेन। अनि यहाँनिर हामी प्रस्थान 14:14 हेर्ने भने यहाँ मजाको भर्स छ, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। स्थिर चाहिँ तब हामी रहनुपर्ने, सक्नुपर्ने हुन्छ विश्वासमा है। जसले हामीलाई विजय दिनुभयो, जसले हामीलाई जीवन दिनुभयो, जसले हामीलाई अनन्तको जीवन दिनुभयो, जसले हामीलाई हवै कुरा पाप अधर्मबाट छुटकारा गर्नुभयो, उहाँमा हामी जब स्थिर हुन्छौँ, परमप्रभुले हाम्रो निम्ति चाहिँ लड्नुहुन्छ। आमेन। अब हामी अर्को पदलाई हेर्नेछौँ, छिटो जानेछु। दोस्रो कोरिन्थी 10:3 हेरौँ, अनि 3, 4 र 5 हामी पढ्नेछौँ, तपाईँहरू बुझ्न सक्नुहुन्छ। किनभने हामी संसारका हौँ, संसारको त हौँ, हामी संसारमै छौँ, किनभने यो संसार परमेश्वरले मानव जातिको निम्ति नै सृष्टि गर्नुभएको हो। अनि दोस्रो कोरिन्थी 10:3, 4 र 5 हेर्ने भने, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त हामी संसारिक लडाइँ त लड्दैनौँ। अब 4 मजाको कुरा छ, किनकि हाम्रो युद्धको अस्त्रशस्त्र चाहिँ सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वर सामर्थ्यमा, ईश्वर सामर्थ्यमा छ। आमेन। हामी संसारमा छौँ र हामी संसारका हौँ तापनि हामी सांसारिक लडाइँ चाहिँ लड्दैनौँ। यदि हामी सांसारिक लडाइँ लड्न थाल्यौँ भने हामी हार्छौँ, हाम्रो आत्मामा पनि हार्छौँ, हाम्रो शरीरमा पनि हार्छौँ। तर जब हामी संसारमा त छौँ, तर हामी सांसारिक लडाइँ लड्दैनौँ भने र हामी कुनको विरुद्धमा लड्छौँ भने चाहिँ यदि प्रधानताहरूको विरुद्धमा, अहिले त्यहाँ आउनेछ, शक्तिहरूको विरुद्धमा, दुष्टहरूको योजनाहरूको विरुद्धमा हामी लड्छौँ भने हामी अवश्य पनि विजय हुन्छौँ। आमेन। अनि यहाँ भन्छ, किनकि हाम्रो युद्धको अस्त्रशस्त्र सांसारिक होइन। हाम्रो युद्धको अस्त्रशस्त्र, हाम्रो युद्धको विभिन्न बम बारुदहरू, विभिन्न प्रकारको वेपन्सहरू चाहिँ त्यो चाहिँ सांसारिक होइन। के चाहिँ हो त भन्छ, तर त्यो चाहिँ आत्माको शक्तिहरू, त्यो चाहिँ किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य चाहिँ हामीमा हुनु पर्यो। हामी दुष्टहरूको किल्लाहरूलाई, रोग कष्टको विभिन्न प्रकारको बाधाहरूको विभिन्न प्रकारको हामीलाई ल्याउने, शरीरलाई सताउने, आत्मामा सताउने कुराहरूको, शैतानको किल्लाहरूलाई नाश गर्ने ईश्वरीय सामर्थ्यमा चाहिँ हामी जब बलवान हुन्छौँ, तब हामीले यो लडाइँलाई जित्न सक्छौँ। आमेन। अनि परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। अब यहाँ हेर्नुहोस् है, परमेश्वरको ज्ञानको विरुद्धमा, कतिचोटि परमेश्वरको ज्ञानको विरुद्धमा पनि उठ्ने कुराहरू छ। परमेश्वरको ज्ञानको विरुद्धमा बहस गर्ने है, बहस गर्नेहरू, बहसहरू र हरेक अहङ्कारपूर्ण बाधाहरूलाई हामी नाश गर्न सक्छौँ जब हामी आत्माको क्षेत्रमा हामी बलवान हुन्छौँ, जब हामी परमेश्वरको हात हतियारलाई हामी धारण गर्छौँ, जब हामी परमेश्वरको अगाडि आउँछौँ, परमेश्वरसँग हामी हुन्छौँ, तब यो सबै कुराहरू चाहिँ यो परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू पनि नष्ट हुन्छ, अहङ्कारपूर्ण बाधाहरू पनि नष्ट हुन्छ, अनि हरेक विचार चाहिँ ख्रीष्टको आज्ञा पालनमा आउन सक्छ, ख्रीष्ट येशूको वचनमा, ख्रीष्ट येशूको आज्ञा पालनमा आउन सक्छ जब हामी सांसारिक कुराहरू छोड्छौँ, परमेश्वरको अगाडि आउँछौँ। आमेन। अब यसको हामी के एउटा महत्त्वपूर्ण कुरालाई हेर्नेछौँ, अर्को खण्डमा जानेछौँ। आत्मिकी युद्धको चाबीहरू वा हतियारहरू है, चाबीहरू, हतियारहरू। यो चाबीको ठुलो एउटा रिभलेसन पाएको छु आज मैले। म कुनै दिन एउटा गवाईको साथमा भन्नेछु। जब चाबी चाहिँ हामीसँग छ भने नि, चाबी छ भने चाबीले चाहिँ खोल्न सक्छ, चाबीले चाहिँ ठिक ठाउँमा पुऱ्याउँछ। यदि गाडीको चाबी, आज मैले गाडीको चाबी छोडेको थिएँ, बिचमा, बाटो बिचमा म रोकेर अनि गाडी झन्झनै चल्नु छोडेँ, अनि त्यो बेला चाहिँ गाडीको चाबी रहेन रहेछ हो। अनि धन्न हाम्रो सुखज्वाइँ हिँड्नु भएको रहेनछ, अनि उहाँलाई चाबीलाई मागेँ र पनि परमेश्वरको भवनमा चाहिँ समयमा आइपुगेँ। हालेलुया। अनि यो चाबीको बिरा ठुलो एउटा रिभलेसन दिएको छ, म कुनै दिन भन्नेछु। यहाँनिर चाहिँ मैले आज ढिलो हुन्छ। आत्मिक युद्धको चाबीहरू वा हतियारहरू एफिसीको पुस्तकमा हामी हेर्छौँ भने एफिसी 6:10 देखि 18 सम्म त्यहाँनिर चाहिँ परमेश्वरको हात हतियार दिएको छ हामीलाई है। त्यहाँनिर परमेश्वरको हात हतियार दिएको छ। अहिले म तपाईँहरूलाई त्यसको बारेमा अर्को पेजमा भन्नेछु। शैतानको एउटा रणनीतिहरू छ, शैतानको प्लानहरू र हामीलाई दिएको परमेश्वरको हात हतियार पनि हामीलाई दिएको छ। एकदमै यो एफिसीको पुस्तक तपाईँहरूले 6:10 देखि त्यहाँनिर हेर्नुभयो भने त्यहाँ शक्ति पाउनुहुन्छ है। यहाँ एफिसी 6:10लाई म पढ्नेछु र 12 र 13लाई मैले लिएको छु। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। यहाँ पावलले नि अब अन्त्यमा भन्ने शब्द चलाएको छ। यसको अब अन्त्यमा भने यहाँनिर उता चाहिँ कति लडाइँ थियो होला नि उसको, होइन? कति गऱ्यो गऱ्यो होला, शारीरिक लडाइँ गऱ्यो होला, सांसारिक लडाइँ गऱ्यो होला, तर पनि छुटकारा नपाए, जित्नु नसकेको कुरा हामी बुझ्छौँ। अब अन्त्यमा भनेपछि हामी सबै कुरा गरिसकेर अब अन्त्यमा भन्ने हामी शब्द आउँछ। अब अन्त्यमा भन्ने शब्द चाहिँ कतिखेर आउँछ भन्दाखेरि चाहिँ सबै उपायहरू खोजिसकेर, सबै कुराहरू हामी गरिसकेर नसकेपछि अन्त्यमा भन्ने कुरा आउँछ। अन्त्यमा एउटा अप्सन छ, त्यो कुरा चाहिँ गरेर हेरौँ भन्ने कुराहरू हामीमा आउँछ। त्यो होइन, सबै कुरा गरिसकेको हामी पाउँछौँ। यहाँनिर पावलले यो शब्द चलाएको छ, अब अन्त्यमा। अब अन्त्यमा चाहिँ कहाँ? प्रभुमा, ख्रीष्ट येशूमा र उहाँको शक्तिको सामर्थ्यमा के हुनु अरे? बलवान हुनु अरे। हालेलुया। यो लडाइँभित्र पावल थियो, 14 वर्ष लडाइँ थियो, पावलको। त्यो 14 वर्षको लडाइँमा पावलले अनुभव गरेको कुराहरू लेखिएको छ। धेरै कुराहरूमा उहाँ सांसारिक लडाइँ पनि लडे होला। हामीले पावलको जीवनीलाई, पृष्ठभूमिलाई हेर्दाखेरि पावल त रिसा पनि अनि थियो भन्छ। त्यस्तो भएको कारणले गर्दा नै आज मण्डली हामीले उहाँहरूले स्थापित गरेको मण्डलीमा हामीले सेवा गर्न पाएका छौँ। आमेन। अनि पावलले गाली गर्नु।